हेलो, स्वागत छ सबैलाई फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 11 को सब्सिडरी बुक अन्तर्गत पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्टको बारेमा चर्चा गर्न जाँदैछौँ। अब सबैभन्दा पहिला हामीले पर्चेज रिटर्न बुकको कुरा गर्छौँ। Purchase return book पनि सब्सिडरी बुक नै हो। यसमा चाहिँ एकदमै बढी रिटर्न हुने सामग्रीहरूका लागि चाहिँ हामीले रिटर्न बुक पनि तयार गर्छौँ र यसको फर्मेट बनाउने बेलामा एउटा सामान्य कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। सबैभन्दा पहिला हामीले फर्मेट हेरौँ त। फर्मेटमा यहाँ डेट नै भयो, यहाँ पार्टिकुलर्स र यहाँ हाम्रो डेबिट नोट र यहाँ हाम्रो जर्नल भइसकेपछि यहाँ लेजर फोलियो नम्बर, यहाँ डिटेल्स र यहाँ एमाउन्ट नै हुन्छ। अब सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो डेबिट नोट भनेको चाहिँ के हो भन्ने कुरा यसमा नयाँ कुरा आयो। यहाँ चाहिँ इन्भोइस नम्बर हुन्थ्यो। इन्भोइस नम्बर भनेको हामीले सामान किन्दा वा बेच्दा एउटा बिल काटिन्छ, त्यो बिलको नम्बरलाई हामीले यहाँ राखिन्थ्यो, त्यसलाई चाहिँ इन्भोइस नम्बर भनिन्थ्यो। यहाँ चाहिँ डेबिट नोट नम्बर भनियो। अब डेबिट नोट नम्बर भनेको के हो भन्दा हामीले सामान किनियो, किन्दाखेरि त हामीले इन्भोइस ल्याइयो, तर रिटर्न गर्दाखेरि हामीले एउटा बिल बनाएर चाहिँ सप्लायरलाई पठाउने गरिन्छ। त्यसमा चाहिँ हामीले निम्न निम्न सामानहरू रिटर्न गरेका छौँ जसको अमाउन्ट चाहिँ यति हुन्छ, त्यति बराबरको अमाउन्ट चाहिँ हाम्रो खाताबाट घटाइदिनु होला भनेर हामीले इन्फर्मेसन पठाएको एउटा इन्भोइस हुन्छ, जसलाई चाहिँ हामीले के भनिन्छ त भन्दा डेबिट नोट भनिन्छ। त्यस्तै सेल्स रिटर्नमा चाहिँ के हुन्छ भन्दा हामीले बेचेको सामान रिटर्न आइसकेपछि हामीले चाहिँ यति बराबरको अमाउन्ट चाहिँ तपाईँको खाताबाट घटाइयो भनेर एउटा रेकर्ड पठाइन्छ। त्यसमा चाहिँ रिटर्न आएको सामानको डिटेल्स पनि उल्लेख गरेको हुन्छ र त्यो सामान बराबरको यति अमाउन्ट हामीले तपाईँको खाताबाट घटायौँ है भनेर पठाएको नोटलाई चाहिँ क्रेडिट नोट भनिन्छ, जसलाई चाहिँ हामीले यहाँ क्रेडिट नोट नम्बर भनेर इङ्गित गरिन्छ। भनेपछि पर्चेज रिटर्न बुकमा चाहिँ डेबिट नोट नम्बर हुँदो रहेछ भने सेल्स रिटर्नमा चाहिँ यहाँ डेबिट नोटको ठाउँमा के हुन्छ त क्रेडिट नोट हुन्छ। अब हामी जाउँ क्वेसनमा। क्वेसनमा हेरौँ, क्वेसन के छ भन्दाखेरि हामीलाई पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्ट सोधेको छ। यसमा हेऱ्यौँ भने following transaction of purchase return of Kusmita Electronics Tikapur are provided to you भन्यो। यहाँ चाहिँ कुस्मिता इलेक्ट्रोनिक्सको इन्फर्मेसन हामीलाई दिएको छ। Return to Arun Electronics KTM, Arun Electronics KTM काठमाडौँको लागि चाहिँ हामीले 5वटा टेलिभिजन सेट हैन, 2टा फ्रिज र 10वटा मोबाइल सेट चाहिँ रिटर्न गरेको रहेछ। त्यसरी नै मार्च 16 मा हेर्ने हो भने return to Varun Electronics Patan, पाटनको वरुण इलेक्ट्रोनिक्सलाई 3वटा टेप रेकर्डर, 4वटा रेडियो सेट चाहिँ हामीले रिटर्न गरेको रहेछ। यसका आधारमा चाहिँ हामीले पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्ट बनाउन क्वेसनले भनेको छ। अब चाहिँ हामी यो क्वेसन सल्भ गर्छौँ। सबैभन्दा पहिला चाहिँ मार्च महिनाको इन्फर्मेसन हामीलाई दिएको छ। मार्च महिनाको 1 गतेको इन्फर्मेसन छ। हामीले रिटर्न गरियो रिटर्न टु अरुण इलेक्ट्रोनिक्स। यहाँ हामीले लेख्नु पर्यो return to Arun Electronics KTM Kathmandu. Arun इलेक्ट्रोनिक्सलाई चाहिँ हामीले रिटर्न गरियो। के के रिटर्न गरियो भन्दा 5 टेलिभिजन सेट, 5, अब टेलिभिजनलाई टिभी सेट लेखेँ मैले, TV sets at the rate rupees, एउटा टिभीको मूल्य रहेछ 10,000, 10,000 पर्ने 5वटा टेलिभिजन हामीले रिटर्न गरियो। यसको टोटल अमाउन्ट कति हुने भयो त भन्दा 50,000 हुने भयो। त्यसरी नै अर्को छ 2 फ्रिज, दुईटा चाहिँ हामीले के रिटर्न गरियो भन्दा फ्रिज रिटर्न गरियो एट the rate rupees, एउटा फ्रिजको मूल्य कति भन्दा 12,000, दुईटा फ्रिज रिटर्न गरियो। एउटाको मूल्य 12,000 रहेछ भनेपछि दुईटा फ्रिज रिटर्न गर्दा 24,000 को हामीले फ्रिज रिटर्न गरियो। त्यसरी नै 10 मोबाइल सेट र 10वटा मोबाइल सेट हामीले रिटर्न गर्यौँ। 10 mobile set at the rate rupees 4,000, 10वटा mobile set return गरियो जुन एउटाको मूल्य कति रहेछ 4,000, 4,000लाई 10वटाको कति पर्ने भयो त भन्दा 40,000। अब हामीले हेऱ्यौँ भने तलपट्टि के भन्यो, लेस ट्रेड डिस्काउन्ट चाहिँ 10% बनेको छ। यो सबै आइटम हामीले खरिद गर्ने बेलामा 10% डिस्काउन्ट पाएको रहेछ, भनेपछि त्यो डिस्काउन्टलाई नै घटाउनु पर्यो। अब टोटल कति हुन्छ भन्दाखेरि यो हुन्छ हाम्रो 90,000, 1,10,000, 1,14,000, यो टोटल हुन्छ है। अब यसमा चाहिँ हामीले लेस के गर्नु पर्यो भन्दा ट्रेड डिस्काउन्ट।
10%। 10% ट्रेड डिस्काउन्ट यहाँ कति हुन्छ त भन्दा नेगेटिभमा 11,400 रुपियाँ हाम्रो के हुने भयो? ट्रेड डिस्काउन्ट हुने भयो। अब डिस्काउन्ट घटाइसकेपछि बाँकी रहने अमाउन्टलाई मात्र हामीले अमाउन्ट अथवा टोटलमा सो गर्नु पर्यो। अब हेरौँ, हाम्रो 1,14,000 माइनस 11,400 गर्ने हो भने कति हुन्छ भन्दा 1,02,600 हुन्छ है। अब हामीले अर्को इन्फर्मेसन छ जुन चाहिँ मार्च महिनाको कति गते भन्दा मार्च महिनाको 16 गतेको इन्फर्मेसन छ। मार्च महिनाको 16 गते के भनेछ भन्दा रिटर्न टु वरुण इलेक्ट्रोनिक्स भन्यो, इलेक्ट्रोनिक्स है, पाटनको हामीले वरुण इलेक्ट्रोनिक्सलाई पनि रिटर्न गरियो। के के रिटर्न गरियो भन्दा पहिलो चाहिँ छ 3 टेप रेकर्डर 800 रुपिस। एउटा टेप रेकर्डरको मूल्य कति रहेछ भन्दा 2000 है। 2000 इन्टु 3 इक्वल टु 6000 बराबरको टेप रेकर्डर रिटर्न गरियो। त्यसरी नै 4 रेडियो हामीले रिटर्न गरियो, 4वटा रेडियो रिटर्न गरियो जसको मूल्य चाहिँ कति छ भन्दा at the rate rupees 500 छ। यसको टोटल मूल्य कति हुन्छ भन्दा 2000 हुन्छ। अब यसमा ट्रेड डिस्काउन्ट भन्ने कुरा हामीलाई क्वेसनले दिएको छैन भनेपछि टोटल यसको कति हुने भयो त भन्दा 8000। 6000 प्लस 2000 इक्वल टु कति भयो त भन्दा 8000 भयो। अब हामीले यहाँ टोटल लेखौँ र यो टोटल कति भयो भन्दा 1,10,600 हाम्रो यसको टोटल भयो। अब यसैका आधारमा हामीलाई क्वेसनले पर्चेज रिटर्न एकाउन्ट पनि बनाउन भनेको छ। अब पर्चेज रिटर्न एकाउन्ट भन्यो भने पर्चेज रिटर्न एकाउन्ट भनेको के भन्दा पर्चेज रिटर्नको एउटा लेजर बनाइदिने है। अब लेजर बनाउँदाखेरि हामीले ख्याल गर्नु पर्यो, पहिला हामीले फर्मेट बनाउनु पर्यो। यो साइडलाई हामीले डेबिट साइड भनिन्छ भने यो साइडलाई हामीले क्रेडिट साइड भनिन्छ र हामीले यहाँ लेख्छौँ पर्चेज रिटर्न एकाउन्ट बनाउँदैछौँ भनेपछि पर्चेज रिटर्न एकाउन्ट जुन चाहिँ क्वेसन नम्बर बीमा सोधेको छ है। र हामीले चाहिँ सबैभन्दा पहिला यहाँ डेट लेख्छौँ, यहाँ पार्टिकुलर्स, यो लेजर हो भनेपछि यहाँ जर्नल फोलियो नम्बर, यहाँ एमाउन्ट, फेरि यहाँ आयो डेट, यहाँ आयो पार्टिकुलर्स, यहाँ फेरि आयो जर्नल फोलियो नम्बर र यहाँ आयो एमाउन्ट। ओके, अब हाम्रो यहाँ हिडन ट्रान्जेक्सन अथवा यसमा देखाउनु नपरेको ट्रान्जेक्सन कुनै पनि छैन, दुईटै ट्रान्जेक्सन हामीले देखाइयो हैन। अब यस्तो खालको केसमा हामीले के बुझ्नु पर्यो भन्दा हामीले जोसँग सामान किनेको थियौँ त्यो भनेको क्रेडिटर्स थियो, त्यसलाई सामान फिर्ता दियौँ है। क्रेडिटर्स चाहिँ रिसिभर भयो एउटा, अर्थात् हामीले चाहिँ यहाँ के बुझ्नु पर्यो भने क्रेडिटर्स भनेको हाम्रो ल्याबिलिटिज हो, उसलाई सामान फिर्ता गरेपछि हाम्रो ल्याबिलिटिज घट्छ, त्यही भएर क्रेडिटर डेबिट हुन्छ। भनेपछि यहाँ हामीले के बुझ्नु पर्यो भन्दा सन्ड्री क्रेडिटर्स चाहिँ हाम्रो डेबिटमा जाने भयो, sundry creditors account debit to हामीले सामान फिर्ता दिएको, फिर्ता के फिर्ता भनियो यसलाई भन्दा पर्चेज रिटर्न भनियो, पर्चेज रिटर्न एकाउन्ट। भनेपछि यो क्रेडिटमा जाने भयो। टोटल्स हामीले कतिको रिटर्न गरियो भन्दा 1,10,600 को 1,10,600 को सामान रिटर्न गरियो। जर्नल इन्ट्री सिम्पल छ, यो जर्नल इन्ट्री बन्छ। यसैका आधारमा हामीले पर्चेज रिटर्न एकाउन्ट बनाउनु पर्यो है। दुईटा क्रेडिटर भएको कारणले गर्दा सन्ड्री क्रेडिटर, यो कुरा हामीले अघिल्लो क्वेसनहरूमा नि कुरा गरिसकेका छौँ, सन्ड्री क्रेडिटर र डेबिटर कुन अवस्थामा लेखिन्छ भन्ने कुरा होइन। अब हेरौँ त पर्चेज रिटर्न भनेको कहाँ छ भन्दा क्रेडिटमा छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि पर्चेज जहिले पनि डेबिट हुन्छ भने पर्चेज रिटर्न चाहिँ जहिले नि क्रेडिट हुन्छ। त्यसरी नै अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दा सेल्स जहिले नि क्रेडिट हुन्छ भने सेल्स रिटर्न जहिले पनि डेबिट हुन्छ। यहाँ पर्चेज रिटर्न छ, पर्चेज रिटर्न कुन साइडमा छ? क्रेडिट साइडमा छ। भनेपछि क्रेडिटमा गएर डेट लेख्ने, डेट भनेको हाम्रो मार्च महिनाको 16 गतेलाई लेख्ने, पछिल्लो डेटलाई लेख्ने जहिले पनि, ठिक छ। डेबिटको नाम लेख्ने, डेबिटको नाम लेख्दा अगाडि हामीले के लेखिन्छ? बाई के लेख्नु पर्यो? Sundry creditors account. Total कतिको भन्दा 1,10,600। यो बाहेक हामीसँग केही पनि छैन भनेपछि टोटल अमाउन्ट पनि यता यही नै भयो 1,10,600। यसैलाई यता पनि लेखिदिने, जुन ठुलो छ त्यसलाई दुइटैतिर लेख्ने, र यता जति पुग्दैन त्यसलाई यही महिनाको लास्ट दिन गएर, लास्ट दिन भनेको 30 गते गएर के लेख्ने भन्दा टु ब्यालेन्स सिडी भनेर लेख्ने। कति भन्दा जति पुग्दैन त्यति 1 रुपियाँ छैन भनेपछि टोटल पुगेन र यसलाई यतिकै छोड्नु पाइएन। सिडी गरिसकेपछि बिडी गर्नुपर्छ। मार्च पछि आयो अप्रिल 1 गते, नेक्स्ट डे गएर यतापट्टि लेख्नु पर्यो अपोजिट साइडमा गएर बाई ब्यालेन्स बिडी, कति भन्दा सेम एमाउन्ट जति पुगेन। यसैलाई हामीले के भन्यो त भन्दा पर्चेज रिटर्न एकाउन्ट। आजको भिडियोमा चाहिँ हामी कक्षा 11 को सब्सिडियरी बुक अन्तर्गत पर्चेज रिटर्न एकाउन्टको बारेमा छलफल गर्यौं। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त, धन्यवाद।